चारो, हामी यहीँको चारो चाहिँ काट्दै धनियाँ, प्याज अनि यो यिनीहरू रेडी गरेर चढेछ यहाँ। अब यहाँ म आलु लाउँछु। हेलो एभ्रिवान, सेवारो, नमस्ते, welcome or welcome back to my YouTube channel. It's me Samjhana. आज पनि नयाँ भिडियो लिएर ब्याक भइसकेको छु साथीहरू। न्यू डे न्यू ब्लगका साथ हजुरको सामु उपस्थित भइसकेकी छु होइन। अनि होप तपाईँहरू पनि एकदम सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै नै छु र सन्चै भएर नै म भ्लग स्टार्ट गर्दैछु साथीहरू। अनि मेरो भिडियो लास्टसम्म हेरेर इन्जोय गरिदिनु होला। Stay tune. चोक जानु आँटेको। चोक चाहिँ किन जाने भन्दाखेरि चाहिँ एटिएमबाट थोरै पैसा निकाल्नु थियो। अनि आज थुक्पा खाने भनेर सोचिरहेको छु क्या, मैले चाहिँ प्लान गरिरहेको छु। घरमा कोही छैनौँ नि त, सासु आमा, ससुरा बुवा अनि म मात्रै छौँ। त्यही भएर चाहिँ अनि आज कति खाना खाने कति खाना खाने भनेर चाहिँ थुक्पा बनाएर। साथीहरू, म तपाईँहरूलाई होममेड थुक्पाको रेसिपी पनि देखाउनेवाला छु। स्टे ट्युन साथीहरू। म अहिले चाहिँ चोक जान्छु ल। गाइज, म चाहिँ यहाँ चोक गएर आउँदा आउँदै म यहाँ बारीमा निस्केर, हाम्रो धनियाँहरू बारीमै छ नि त, त्यही भएर धनियाँ टिप्नु निस्केको। प्लस यहाँ फुपूकोमा चाहिँ पुदिना रहेछ क्या, हेर्नु न कस्तो राम्रो पुदिना। त्यही भएर म चाहिँ पुदिना टिप्दैछु। मलाई चाहिँ कस्तो पहाडको याद आउँछ क्या, यो पहिला हामी सानोमा अचार पिसेर टक्क बासी भातसँग खान्थ्यौँ स्कुलदेखि आएर। त्यस्तै हो साथीहरू, सबैको आफ्नो आफ्नो चाइल्ड मेमोरिज हुन्छ नि त। मेरो चाहिँ यो अचार यो देख्दाखेरि त्यो याद आयो क्या, कति धेरै छ नि त, तर पनि यो चाहिँ मेरो अब यो पुदिनासँग रिलेटेड चाइल्ड मेमोरिज भयो क्या, ओल्ड मेमोरिज। त्यही भएर म चाहिँ यहाँ टिपेर लगेर खाने पुदिना, यसलाई मिन्ट भन्छ क्या, मिन्ट मिन्ट कस्तो बास्ना आउने क्या। सो साथीहरू, मैले फुपूको सबै पुदिना टिपिसकेँ, मार्नुहुन्छ होला। ए गोजीमा लाउँछु। अनि यहाँ धनियाँ छ, हाम्रो धनियाँ बारी चाहिँ यहाँ छ क्या। अनि फुपूको घर चाहिँ यहीँ छ क्या, त्यही भएर म यहीँ फुपूको उयोमा निस्केको। अनि हेर्नु न, अस्ति हामीले कत्रो मेहनत गरेर टमाटर ए थाङ्रा लगाएको कि, तर टमाटर त सबै मरेछ हौ, के भएर। अनि हाम्रो के भन्छ यहाँनिर चाहिँ उयो छ क्या चारो, हामी यहीँको चारो चाहिँ काट्दै पकाउँदै दिन्छौँ। जङ्गल जान सकिँदैन साथीहरू, जङ्गलमा त गएको पनि छुइनँ र कस्तो हुन्छ पनि थाहा छैन भन्दा अस्ति एकचोटि चाहिँ गएको छु। टमाटर चाहिँ सबै झरेछ साथीहरू, के भएर यसलाई के औषधि नपुगेको थाहा भएन यार। ए यत्रो यत्रो फलेको थियो, त्यो पनि मरेछ बोट बिग्रेको कुहिएको। हेर्नु, यिनीहरू चाहिँ टिपेर लानु पर्यो, म भएन, माटै माटो छ। सो साथीहरू, म चाहिँ चोक गएर आइसकेँ। यति धेरै धनियाँ पनि टिपेँ। अस्ति हामीले हाम्रो यही बारीमा मल लगाएको, मकै पनि सप्रिरहेको छ। अनि मैले बोडी पनि रोपेको थिएँ कि, तर यो बोडीको चाहिँ के सिजन अफ भएर मात्रै मैले रोपेँ होला कि, बुढासँग रोपेको। मेरो बुढा कहाँ पुगिसक्नुभयो, तर बोडी चाहिँ हाँसिरहेछ। छि छि, मलाई मन परेन यस्तो बोडी, सिमी बोडी। हाम्रो मकै चाहिँ अब हरियो मकै खाने हुन्छ 10-15 दिन, एक महिनापछि चाहिँ हुन्छ होला हरियो मकै खाने। सो साथीहरू, म चाहिँ चोकदेखि फर्किसकेको ल। साथीहरू, मैले चाहिँ चोक जाँदै बारीदेखि यिनीहरू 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 लिएर, यिनीहरू पनि लिएर आएको। थुक्पा चाहिँ मैले अस्ति ल्याइसकेको छु। अब मैले अघि आलु उसिनेर गएको छु। अघि मैले आलु उसिनेर गएको थिएँ। अब त्यो आलु चाहिँ, ओ my God, आलुको हालत त के पत्ला भयो कि क्या हो। गाइज हेर्नु न, आलु नै पाकेको रहेन रहेछ यार।
कोइला पुगेन होला क्या। हा तिमीहरू छिर त छिर। हा गाई त बाँध्यो ढुङ्ग्रोमा, मै छैन मै छैन, गरिबको चमेली बोलिदिने को छैन। कोइला अलिक थोरै भयो होला क्या यसलाई, मैले अघि एक हालेर गएको भएन छ। म यसलाई कोयल हाल्दैछु, कोयल। यो पाकेपछि म थुक्पा पनि यहीँ उसिन्छु। यहाँ टक्कसँग। सो साथीहरू हेर्नु न, कुखुराहरू पनि रङटङ बसिरहेछ। म तिमीहरूलाई कुट्छु होला, भिजेकै त होला नि, अब यसलाई के भन्ने। सो साथीहरू म एकछिनमा सब काम साम गरेर रेडी भएर तपाईँहरूलाई भिडियो देखाउँछु। गाइज मैले चाहिँ यहाँ
अझै कुन बिहा गर्दा चार डक्टर
धनियाँ, प्याज अनि यो यिनीहरू रेडी गरेको छु। अनि यहाँनिर मटर, यहाँ थुक्पा, अनि यहाँ पोर्क तारेको, यहाँ टमाटर पेस्ट, प्याज, अनि यहाँ आलु रेडी छ। अब चाहिँ म सुप बनाउँछु। यहाँ चाहिँ पोर्क उयो गरेको छ, कस्तो मिठो भएको छ क्या।
उता तिमी बिहा रहेछ
कहाँ हो र प्याज, अनि यो चाहिँ सोयाबिन गरेको, तर डढेर
यहाँनिर। तिमी बिहामा त नगइसु हो।
आलु। गाइज यहाँ चाहिँ मैले पेस्ट उयसको उयो बनाउँदैछु क्या, रस बनाउँदैछु यसको सुप थुक्पाको। झन्डै डढेछ यार। अब यहाँ म आलु लाउँछु अनि के भन्छ अरू के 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 लाउँछु। यहाँ उयो भइहाल्यो। फर्स्ट अफ अल म यहाँ डढिसकेको छु झन्डै यार, भिडियो बनाउने तालमा त के के कुरा छुट्छ छुट्छ। यसलाई टक्क सुप लाएर, वा कस्तो राम्रो लुक्स देखेको। झन्डै डढेछ है साथीहरू, कस्तो ढिलो भयो। अनि म यहाँ हेर्नु न, मैले यो डिप फ्राई गरेको,
Oh no!
यसलाई यस्तो गरेर यहाँ लाउनुपर्छ अनि सिटी लगाइदिने हो। यो म चाहिँ झन्डै झऱ्यो यार। ओइ खास चाहिँ म यो फाल्टै लाएर कुरुम कुरुम खानु पऱ्यो भनेको, तर कस्तो डढी गयो क्या, कराई धेरै खारिएछ कि खरिएछ। सो अबै तर्से। ओइ तिमीहरू किन बाजेको? अनि हेर्नु न, मैले यहाँ पोर्क पनि डिप फ्राई गरेको छु, कस्तो मिठो छ, मिठो छ। अनि मैले यहाँ हट वाटर चढाएको छु। आफा म टक्क तातो पानी हालिदिएँ नि। हामी तिनजना त हो, तिनजनालाई त मजाले पुग्छ साथीहरू। झन्डै डढे जस्तो छ, कालो देखियो होला है। अब यसलाई एक दुई सिटी लगाइदिनुपर्छ अनि त्यसपछि खाइदिने हो। सो साथीहरू म सबै कुरा रेडी गरेपछि एकछिनमा भेट्छु। स्टे ट्युन, मेरो भिडियो हेरिदिनु होला, हेरिराख्नु होला ल। अनि यहाँ योहरू भइहाल्यो। खानु त आमा, एकचोटि खानु त, मिठो।
टक्क एक्सट्रिम गाइज। मेरो चाहिँ यो, म चाहिँ यहाँ पोर्क, आमा चाहिँ पोर्क नखानु भनेर थपेर म चाहिँ यहाँ। ओहो, तर मेरो उयो त योमा त अट्दैन होला, यो बोटुकामा त। उता हेर्नु न, आमाले त सकिसक्नु भयो।
अरे ढिलो गर्छौ कि अरे ने
सीमा म थप्दैछु, कति बुवालाई पुग्छ? ए अझै खानु,
लु याक्तु ब
म त यति मात्रै खान्छु।
अरे ने ढिलो गर्छौ कि
यहाँ म उयो गर्ने के भिडियो बनाएको, टिकटकमा लाउनु पर्छ नि त। मैले पनि खाएँ ल। मिठो भएछ एक्सट्रिम। अमिलो नखानु हुने, कागती छैन नि त, त्यही भएर
ज्वरो आउँदैछ।
म चाहिँ यो अमिलो खाएँ। अनि चिप्स छ, चर्को भयो नि, अलिकति चर्को हुन्छ यो चिप्सले। एक्सट्रिम छ। अब झन्डै लड्यो। मेरो चाहिँ अर्को बोटुकामा अटेन, त्यही भएर म चाहिँ यहाँ खाएको।
कहाँ मेरो बाइक जस्तो खान सक्दैन है।
उता हेर्दै खानु आमा, मिठो भयो। मलाई चाहिँ अलिक पिरो कम भयो। अघि यसो युट्युबमा हेरेको एउटा मान्छेले थुक्पा बनायो, त्यही भएर बनाउनु। उयो काम थियो पैसा लिनु। अनि म सेरेनी फुपूकोमा निस्केँ, अनि धनियाँ टिपेर ल्याएँ, फुपूलाई पनि दिएँ। अनि टमाटरहरू त मरेछ त हाम्रो।
सिप भयो, पानी धेरै भयो।
हो, मलाई चाहिँ पिरै भएन।
त्यो दुई तिन पाती धनियाँ र फलाएको टमाटर भएको त्यो भोलि पर्सि त सुकाउँछु।
रस ल्याइदिउँ।
यहाँ त भात पनि सबै पठाइदिन्थेँ अस्ति त। प्याजहरू धनियाँहरू धनियाँहरू।
लास्टै मिठो भयो हौ थुक्पा। मिमी तल बस, पसिना आयो।
जो बिहा हुने केटीको बाबु कान्छाको छोरी
को
लारुम्बा, ए कान्छाको नातिनी, अनि महिलाको नाति आएको रहेछ लक्ष्मी। रक्सी देऊ नै, रक्सी खान्न।
मासु? ओइ मिमी तल झ। धरानमा एक ठाउँमा बनाएको जस्तै भयो त हौ।
आमा त्यस्तो छोराहरूको गतिलाहरूको छ त्यो होची मेरो साथीको।
एचरेनाको तल राखेर खानु न, उहाँ देख्दैन, उता देख्दैन।
देखाउनु पर्ने पो मरे हँ बा।
अँ म त असिन पसिन भइसक्यो।
म चुन हाँगल चोबिला छिन यो एकदम बात नि त्यति को चाङमा हाम्मे
भन्दैन। सिमानी आउला जस्तो भयो। दाजु अघि तल हुनुहुन्थ्यो,
कहाँको छ
जाँदादेखि आउँदा नतिम्रो।
बा त्यो पनि घर फर्किन्जेल कराउँछ मेसिन पनि
ओ असिन पसिन भयो।
चारैतिर देखन्दा राख्छ र अस्ति नि
एउटा चिप्स सकेन,
छोराको बिहामा होला हो।
हामीले चाहिँ खतम गऱ्यौँ। आमाले त झन्
दुई मुरी
अस्ति कति खानुहुन्थ्यो अरे।
यति अनि सबै खाने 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 आमा के जबे न फेटेमे ओबे फेन्छङ वा वा
आमामामामा, होइन होला के हो। हाम्रो आमाको फेरि आफ्नै छ स्वाग। आमाले थालमा खानुभयो, मैले चाहिँ यहाँ बटुकामा, अर्को बटुकामा रेडी गरेको, त्योमा नअटेर मैले यही बटुकामा गरेको है।
यस्तो बुटुन सुटुन मिठो रुच्दैन
एउटा चिप्स उब्रो, एक्सट्रिम खाँदै हुनुहुन्छ।
मात्र आबला
यहाँ छ खै अँ यति धेरै खाँदिनँ, अलिकति खानु न।
थुङ्ना थुङ्गे थुङ्गे कठुङमा लेप्मालो आबै
छैन। थुक्पा कस्तो भयो आमा? मिठो दामी
मिठो हो दामी। म त अलिअलि अलिअलि गन्दा मात्रै खान्छु।
थुक्पा दामी भयो। मैले यति मिठो हुन्छ भन्ने सोचेको थिइनँ,
लु दुईजना मात्रै अनि मिठो, तिनजना।
मिठो भयो, लास्टै मिठो भयो। बुवा त कति बेला आएर खानुहुन्छ, अब हामी चाहिँ खाएर सुत्ने हो। So stay tune. Extreme सक्नै भएको छैन, मेरो पनि यहाँ थोरै छ एनर्जी ड्रिङ्क। अब धन्दा सन्दा गर्नुपर्छ। यति असिन पसिन पो भयो म त, पिरो धेरै खाएर होला।
म चिनो जोरे
त्यति धेरै खोर्सानी मैले एक्लै खाएँ।
पछि रोग हुन्छ है नखाए।